नमस्कार, म जिना ताम्राकार फेरि पनि आएको छु कर्पोरेट डेटिङ लिएर तपाईँहरूको सामु। आजको हाम्रो गेस्ट हुनुहुन्छ Vivek Dugar, vice chairman of MV Dugar group. स्वागत छ यहाँलाई।
Yeah, thank you, Gina.
So हजुरलाई कस्तो फिल भइरहेछ?
Nice, good setup, nice environment.
This is your first experience?
I think yes, corporate dating जस्तो इभेन्टमा फर्स्ट एक्सपिरियन्स छ।
Before that तपाईँ डेटिङमा जानुभएको छ कि छैन?
गएको छैन।
Okay, nice. So हजुरको बारेमा सानो एउटा छ नि छोटो मिठो इन्फर्मेसन हाम्रो दर्शकहरूलाई दिनुहोस् न।
म विवेक दुगर,
हजुर
म एमभी दुगर ग्रुपको भाइस चेयरम्यान छु र एमभी दुगर ग्रुपमा हाम्रो थ्री डिभिजन्सहरू छ, अटोमोटिभ, हाइड्रो पावर र फाइनेन्सियल इन्स्टिट्युसन, फाइनेन्सियल इन्भेस्टमेन्ट।
हजुर हजुर,
त म अटोमोबाइल डिभिजनलाई डाइरेक्टली हेर्छु एन्ड त्यसमा हामीहरूले अटोमोबाइलमा महिन्द्रालाई, रोयल इनफिल्ड, पियाजियो,
ओके, हजुर, भनेको टप टप सबै राम्रो प्रडक्ट चाहिँ तपाईँकोमा छ जे होस्।
जन डियर, यसरी गरेर धेरै कम्पनीहरूलाई रिप्रेजेन्ट गर्छौँ। र I think automobile बिजनेसमा कर्पोरेट हाउसेसमा वान अफ the oldest हामी नै छौँ।
Okay okay.
हामीलाई 47 इयर्स भइसकेको छ यो लाइनमा। अनि मैले मेरो एजुकेसन क्यालकटाबाट गरेको छु, सेन्ट जेभियर्स कलेजबाट। And no, I am from Nepal, born and brought up in Nepal.
So you are from Calcutta Nepal? के भन्न चाहनुहुन्छ? Nepal. A okay, तपाईँको
So Pashupati गृहमा म जन्मिएको छु यहाँ। अनि उसको पछि क्लास 10सम्म मैले यहीँ स्टडी गरेँ एन्ड त्यसको पछि क्यालकटा सेन्ट जेभियर्समा 11 अनवर्ड्स मैले कन्टिन्यू गरेँ।
हजुर, यहाँ कुन स्कुल पढ्नुभयो?
यहाँ मोडर्न इन्डियन स्कुलमा मैले क्लास 10सम्म यहीँ पढेँ।
अनि कलेज चाहिँ किन उता यता?
त्यहाँ क्लास 12को पछि हाम्रो नेपालमा भनौँ त्यो यति राम्रो हामी भन्न सक्छौँ त्यो बेला एजुकेसनको थिएन, आज त धेरै आइसकेको छ।
हजुर, हो हो,
त्यो कारण बाहिर जाने नै एउटा आफ्टर 12 जाउँ या पहिला जाउँ त I was lucky, जानै पर्छ भनेर I was lucky to get admission in Saint Xavier's.
जान चाहिँ पर्छ भन्ने एउटा, जानै पर्छ। Saint Xavier's definitely.
त्यसको पछि I just thought of, because मैले कमर्समै गर्ने मेरो स्टडिजको इच्छा थियो, then Saint Xavier's is suppose to be best in commerce in Eastern India.
हजुर हजुर। So your background is commerce.
त मैले त्यहीँबाट Commerce, मैले कमर्सबाट बिकम गराएको छु।
Okay, पहिला बिकम थियो, अहिले चाहिँ बिबिएस हुन्छ नि, एमबिए भन्ने छ।
अब त बिबिएस, एमबिए अब त्यो मिनिमम भइहाल्छ।
पहिला चाहिँ हाम्रो पालमा चाहिँ हो बिकम।
त्यो बेलामा BCom was also good enough, अब छैन।
ए ओके, हजुर बर्थ कुन कति सालमा भएको?
मेरो date of birth November 23rd November 1974 हो।
74। Okay. अनि हजुरको फ्यामिलीमा को को छ? जस्तै हाम्रो अब हजुरको बुवा मोतीलाल दुगर, उहाँ त एकदम रिनाउन्ड हुनुहुन्छ नै होइन? त्यो सँगसँगै हजुरको फ्यामिलीमा अरू को को हुनुहुन्छ, यसो इन्फर्मेसनहरू।
मेरो बुवा जस्तो यहाँले भन्नुभयो मोतीलाल दुगर, आमाको नाम सरोज दुगर, अनि मेरो वाइफ उर्वी दुगर, अनि मेरो दुईवटा छोरा छ।
हजुर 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 हजुर, एकैजना मात्र, दुईजना? हजुर सिङ्गल चाइल्ड?
म एउटै छोरा छु।
ए हजुर।
अनि मेरो एउटा एल्डर सिस्टर छ मनिषा, she is married and ऊ युएसमा बस्छ and she settled there.
A okay,
अनि मेरो दुईवटा छोरा छ, 17 इयर्स ओल्ड शुभम अनि 14 इयर्स ओल्ड नमन, दुईवटा।
हजुर, के study?
Yeah, they study in British International School in Nepal, in Kathmandu.
A okay, A okay. So अनि हजुरको अब प्रोफेसनल लाइफको बारेमा कुरा गर्दाखेरि अलिकति केही इन्फर्मेसन, प्रोफेसनल लाइफ कस्तो गइरहेछ तपाईँको हुन्छ नि?
I think professional life is going very good. नेपालको हामी सबै, all of us friend also discuss, Nepal जस्तो ठाउँ छैन बस्नको लागि र काम गर्नको लागि पनि।
सही हो,
हामी पिसफुल, यहाँ एकदम पिसफुल कन्ट्री, पिसफुल तरिकाले काम गर्न सक्छौँ। So it's very nice, I would say. Morning schedule पनि फिक्सै छ, 10, 10:30तिर अफिस जाने and here you close early so that by 6, 6:30 you are done with your office, so you can have quality time with your family and सेड्युलमै छ।
definitely. A office एकदम सेड्युलमा छ timing है।
It's good.
अनि तपाईँको जस्तै यो जुन बिजनेस छ, कसले स्टार्ट चाहिँ कसले गरेको?
हाम्रो बिजनेस 19, सरी, 1872मा हाम्रो ग्रान्डफादर चान्दमल दुगरज्यूले चालु गर्नुभयो।
हजुर
उहाँको छोरा लुङकरणजीले फेरि यसलाई क्यारी फरवर्ड गर्नुभयो र थर्ड जेनेरेसनमा मेरो बुवाहरू फोर ब्रदर हुनुहुन्छ, उहाँहरूले यसलाई अगाडि बढाउनु भयो।
हजुर
अनि फोर्थ जेनेरेसन भनेको अब म फोर्थ जेनेरेसन भनौँ, I am into the business almost.
So नेपालमा तपाईँहरूको फोर्थ जेनेरेसन भइसक्यो business start.
Fourth generation बिजनेसमा भइसक्यो and fifth generation is also, I would say, on the way.
okay, अब त्यसपछि अझ continue on the way, on the way होइन? नाइस। अनि कति भयो उताबाट तपाईँहरू हुन्छ नि इन्डियाबाट नेपाल सिफ्ट भएको चाहिँ actually?
I think हामीलाई 140 वर्षभन्दा बढी नै भइसकेको छ।
हो, सो ओरिजिनली तपाईँ
सो हामी अब इन्डियाको त केही भन्दै भन्दैनौँ, we are from Biratnagar in भन्छौँ नेपाल।
भन्दै भन्नु त्यति लामो वर्ष त भएपछि त डेफिनेटली त्यो भन्ने कुरा पनि भएन। मान्छे 5 वर्ष बसेर त पिआर पाउँछ भने तपाईँ 100+ भनेपछि त
हामी so one of the oldest भनिदिनुहोस्, first Indian families to move from India हामी दुगड फ्यामिली नै थियो नेपाल। सो अमङ फर्स्ट फ्यु फ्यामिलीजमा र विराटनगरबाट हाम्रो नेपालमा हाम्रो बसाइ विराटनगर, विराटनगरदेखि अब काठमाडौँ भनौँ नि नेचुरल
ए ए भनेको इन्डियाबाट पहिला विराटनगरमा सिफ्ट भएर विराटनगरबाट अहिले काठमाडौँमा।
विराटनगर।
काठमाडौँमा अहिले कुन ठाउँमा बस्नुहुन्छ?
हामी नक्सालमा बस्छौँ।
ओके, नक्साल।
नक्सालमा यो हाम्रो त्यो जग्गा रोडको नाम छ भगवती ढोका गरेर दुगड मार्गै भन्छ रोडलाई।
ओके, दुगर मार्ग नै त्यहाँ भनेको के सबै तपाईँको फ्यामिली त्यही दुगर मार्गभित्र नै?
यस, होइन, हाम्रो मेरो एउटा कजन बस्नुहुन्छ त्यो रोड मिन्स त्यही लेनमा, अरू छैन। But I think it is privilege कि हाम्रो बुवाहरूले यति वर्ष जुन मेहनत या काम गर्नुभएको छ त्यसको एप्रिसिएसनमा I think long back the road was named by Dugar Marg हाम्रो by the government of Nepal only.
हो हो हो, definitely,
त्यो बेलाको हाम्रो जुन सरकारले त्यो नाम दिएर I think they have given us this honour कि हामीले बस्नेको ठाउँको नामै दुगड मार्ग छ।
हजुर,
So I feel privilege to say so also.
Definitely त्यो त हुने भइहाल्यो नि होइन। अरू अब तपाईँको हुन्छ नि अब म्यारेज हुन्छ यहीँ के हो, तपाईँको वाइफ चाहिँ कताबाट हुनुहुन्छ?
मेरो वाइफ इन्डियाबाटै नै छ।
She belongs to Biratnagar?
होइन, she is from India, West Bengal, क्यालकटाबाट।
A okay,
And so we got married, I think now 20 years back.
20, okay,
So it's more than 20 years in fact.
भनेको अब 21st इयर्सको anniversary, 22, 20, 21 years complete.
22 भइसक्यो, 22 नै भइसक्यो, 22 years, Yes, 21 कम्प्लिटै भइसक्यो।
Okay, anniversary. Okay, that's great. Love marriage yeah arrange?
होइन, arrange भयो, अरेन्ज भयो।
Total arrange भनेपछि पहिला होइन के पहिला भेटेर हेर्दै नहेरिकन फोटो मात्र हेरेर?
होइन, भेट्न त भेट्ने चलन थियो त्यो बेलासम्म, भेट्न त भेटघाट दुई तिन पटक हामीले गरेँ।
ए पहिला त जुन हुन्छ नि फोटो मात्र हेरेर मान्छे नभेटिकन
त्यो I think मेरो बुवाहरूको जमानामा त्यो होला, हाम्रो जमाना आउँदा आउँदा कमसेकम भेटघाट त हुने आयो।
भेटघाट हुन्थ्यो।
अब हाम्रो भनौँ नि हाम्रो नेक्स्ट जेनेरेसनले आफै चुज गर्छ होला।
तपाईँको के थियो प्लान चाहिँ हुन्छ नि पहिला लभ म्यारेज गर्ने भन्ने थियो कि एरेन्ज marriage?
होइन, I think त्यो लभ म्यारेज र त्यस्तो केही सोचेकै थिएन।
सोच्ने टाइमै पाएन कि पढ्दा पढ्दै?
होइन, प्लान यस्तो केहीले सोचेको पनि थिएन लभ म्यारेज अरेन्ज म्यारेज भनेर। कलेजहरूको बेलामा फोकस स्टडी बढी भयो कि
मतलब स्कुल कलेजमा कोही यस्तो हुन्छ नि लेडी कोही त्यस्तो तपाईँलाई एकदम
हामी I think I was in स्कुलको बेलामा I was
सम्म कोही हुन्छ नि एकदम आहा भन्ने टाइपको कसैको त भइरहेको हुन्छ नि एउटा।
होइन, त्यस्तो परेन किनकि स्कुलको बेलामा I was in coed.
A
Calcutta गएपछि it was a boys त्यो भन्यो हस्टेल होइन, that BCom section is only boys गरेर त्यो अनफर्चुनेटली there was no interaction गर्नै पाएन।
हस्टेल। A okay, त्यो गर्ने मौकै पाउनु भएन गर्ने होइन।
सो त्यस्तो पोजिसनै भएन कि अनि स्कुलको बेलामा नानी केटाकेटी भएको बेलामा that was not be.
अहिलेको अब केटाकेटीहरू त हुन्छ नि अहिलेको सानै उमा नर्सरी वानदेखि नै ल मलाई यो मनपर्छ त्यो भन्ने हुन्छ नि त।
Yes, यो मनपर्छ, एब्सोल्युटली।
अब हिरो हिरोइनहरू त्यो गरिरहेको हुन्छ नि त।
हिरो हिरोइन त हामीहरूको बेलामा पनि मन पर्थ्यो।
तपाईँको बेलामा जुन बेस्ट हिरोइन तपाईँलाई एक्ट्रेस को लाग्थ्यो?
त्यो बेला माधुरी दीक्षित भनौँ, हाम्रो बेलामा त्यो थियो।
Same here, same here, मलाई पनि एकदम A Madhuri and Sridevi, they are competitor
So that time she was the on top. So त्यही हुन्छ। श्रीदेवीमा I was more in fan of Madhuri than Sridevi. So I would say हाम्रो I think nothing as I think the way she acted, her dancing, as she's known more for her dancing and all that.
है। सो मतलब किन के के कुराले त्यस्तो हुन्छ नि तपाईँलाई?
So त्यो बेलामा यङ्स्टरलाई जस्तो यहाँले there were two basic fan following, म माधुरीको तर्फबाट फ्यान फलोइङमा बढी थिएँ।
हो, ए Okay, nice. अनि त्यस्तै तपाईँको एक्टरमा भन्नुपर्दाखेरि
एक्टरमा पहिला चाइल्डहुडको बेलामा अमिताभ बच्चन थियो, अब भन्नुहुन्छ भने अक्षय कुमार अनि सलमान खान।
मोस्टली तिनीहरूको के चाहिँ मनपर्छ?
Salman Khan the natural भन्नुहोस्, he comes naturally.
अनि तपाईँको नेपाली मुभी साइडमा नेपाली हिरो हिरोइनतिर
अनि एक्चुअलमा म बाहिरै बढी बस्नेको कारणले नेपाली मुभीलाई मैले बढी फलो गराएको छैन।
कोही त चिन्नुभयो होला, को को चिन्नुभएको छ?
मैले हाम्रो, सरी, हाम्रो पहिला सबैभन्दा ओल्डमा हाम्रो भुवन केसीजी, शिव श्रेष्ठजी, यिनीहरूको मैले सुनेको छु अनि हेरेको पनि छु।
भुवन केसी, शिव श्रेष्ठ है?
अनि उसको पछि त अब कन्ट्याक्टै हामी अब योभन्दा अलि मुभिजहरू पनि अब जाने हो भने बच्चाहरूले इङ्ग्लिस या हिन्दी मुभी मनपर्छ बढी, त्यहीँ बढी जाने भइहाल्छ। त्यो कारणले बढी इङ्ग्लिस या हिन्दी मुभी नै फलो हुन्छ।
ओके, नाइस है। अनि तपाईँको अब जस्तै पर्सनल लाइफ, फ्यामिली लाइफ छ नि, त्यसपछि आएर सोसियल लाइफ, त्यसपछि आएर प्रोफेसनल लाइफ, यो चारवटा लाइफलाई तपाईँले कुन क्याटेगोरीमा राख्नुहुन्छ?
मैले
फर्स्ट प्रायोरिटी कसलाई दिनुहुन्छ?
म पर्सनल लाइफलाई फर्स्ट प्रायोरिटी दिन्छु, because I guess most important, अगर पर्सनल लाइफै तपाईँको कम्फर्टेबल छैन, ह्याप्पी छैन भने other things does not matter.
छैन भने हो, how can you? हो, definitely.
So I think personal life is most important, and then family comes, and third is you can say professional business, त्यो आउँछ।
And then okay, professional life. But तर जुन हिसाबमा तपाईँको बिजनेस गइरहेछ भनौँ न, जति तपाईँ प्रोफेसनल लाइफमा हुनुहुन्छ कर्पोरेट वर्ल्डमा, त्यो हेर्दाखेरि त तपाईँ फर्स्ट प्रायोरिटी त हुन्छ नि कर्पोरेट लाइफलाई दिनुभयो जस्तो अलिकति।
बाहिरबाट दुई पटक त we go for holiday, that is sure, with our childrens.
nice, हो, Okay.
अनि इन बिट्विन अगर कोही त्यो बिचमा केही यस्तो निकाल्न सकिने भने we go couple also only, and sometime we friends also go out. यसरी गरेर दुई तिन हलिडेज भइ नै हाल्छ।
सोसल लाइफ के छ तपाईँको?
सोसल लाइफमा मेन हाम्रो अब पहिलादेखि एउटा फ्रेन्ड ग्रुप भनिहाल्छ भन्नुहोस् नि, त्यो स्मल जुन हामी more comfortable with each other, त्यस्तो भएर मोस्टली त्यो हामी मुभ अराउन्ड त्यो स्मल ग्रुपमा गर्छौँ। अनि उसको पछि अब जुन यो सोसल लाइफ भनेको अब जुन पार्टिज यो स्योमा कर्पोरेटको हिसाबले if required I go, but म त्यसमा अलिक कमै जान्छु।
जानुहुन्न? किन त्यस्तो किन?
त्यो अब I am little bit lazy भनौँ।
social चाहिँ लेजी भइदियो भने त तपाईँ यो बिजनेसलाई यहाँसम्म पुर्याउने हुनै हुँदैन नि।
लेजी मिन्स आफ्टर कमिङ अब त्यो यति आवश्यकता छैन भने you avoid it भन्छौँ नि, त्यो ठिकै छ अब भने।
आवश्यकता, त्यो जुन आवश्यकता भन्नुभयो नि, अब इम्पोर्टेन्स कसरी चाहिँ, कुन चिज इम्पोर्टेन्ट कुन चिज इम्पोर्टेन्ट छैन भनेर कसरी क्याटेगोरी गर्नुहुन्छ?
जस्तो मैले भने पर्सनल कोही चिज छ भने that is very important. अब फ्रेन्ड्सको छ केही छ भने that is a must, जानै पर्छ, that does not matter कति बिजी कहाँ छ। उसको पछि अब सोसल भनेको भयो it's to
तपाईँ त अब जस्तै कर्पोरेट वर्ल्डमा हिँडिरहनु भएको छ हुन्छ नि, प्रोफेसनल लाइफलाई क्यारी गर्नु, त्यो सोसल लाइफ त्यहाँबाट रिलेट हुँदैन? मतलब सोसल लाइफ एकदम इम्पोर्टेन्ट छ, सोसल लाइफमा जानुपर्छ जस्तो त्यो
त्यो जरुरी देखिन्छ,
यो तपाईँको मेन्टेन, एउटा पिआर मेन्टेन भनौँ न, कर्पोरेट वर्ल्डमा बसेपछि डेफिनेटली पिआर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ।
राइट,
कतिको पिआर मेन्टेन गर्नुहुन्छ तपाईँ social लाइफमा जानुहुन्न भने त?
गर्न पर्छ। I think म ब्याडै छु पिआरमा। I think that's why I'm seen more less in social parties or social places, and I think there are only few people I am more comfortable being around. त्यो कारणले
कस्टमर भनेपछि तपाईँको कस्टमर कतिको तपाईँलाई हुन्छ नि, यो चाहिँ मेरो कस्टमर हो भन्ने त्यस्तो
सर त्यो भयो, फेरि प्रोफेसनल भयो, त्यो सोसलभन्दा पनि प्रोफेसनल भयो, प्रोफेसनल भयो।
होइन? होइन, मतलब तपाईँको पिआर, यो पिआर मेन्टेनको कुरामा जुन छ नि, प्रोफेसनल लाइफमा पनि त पिआर मेन्टेन त गर्नुपर्छ नि, होइन?
अब जस्तो तपाईँले भन्नुभयो, अब कर्पोरेट वर्ल्डमा हाम्रो जुन एज बिजनेस हामी भन्छौँ, बिजनेसको हिसाबले जुन हाम्रो त्यो इभेन्ट्सहरू हुन्छ, that is a must, त्यो हामी एटेन्ड गर्छौँ।
गर्नै पर्यो।
अनि हाम्रो आफ्नो कम्पनीको धेरै
सो भनेपछि अलिकति सेल्फिस टाइपको,
त्यो भन्न मिल्छ, अलि सेल्फिस टाइपको। अब काम पऱ्यो भने त्यहाँ त जानै पर्यो, अब छैन भने ल ठिकै छ, अब त्यहाँ गएर त्यो यतिले अहिले बुवाले सोसलमा एक्टिभ हुनुहुन्छ भने I can avoid भनौँ नि त, I avoid it.
काम पऱ्यो भने चाहिँ डेफिनेटली जानै पऱ्यो, काम छैन मिलेज गरौँला। A okay.
त्यो हिसाबको चाहिँ भयो।
अनि अब जस्तै हुन्छ नि, तपाईँको कतै कतै जानु पर्यो कहीँ, तपाईँ एकदम कहिलेकाहीँ अब काम गर्दा गर्दै तपाईँलाई एकदम रस होला, टेन्सन होला, एकदम प्रेसर होला, त्यस्तो टाइममा के गर्नुहुन्छ? एउटा relax गर्नको लागि हुन्छ नि, केही
I think नर्मली अगर त्यस्तो हुन्छ भने ब्रिदिङ एक्सर्साइज हुन्छ आजकल मोस्टली कहीँ पनि कहिले त्यस्तो लाग्छ भने you can just do few small tricks of breathing गरेर।
गर्नुहुन्छ? अनलाइनबाट लिनुहुन्छ कि जान्नुहुन्छ? अनलाइनबाट टिप्स लिनुहुन्छ कि होइन?
होइन, मैले पहिला हाम्रो यो जैनमा, हामी जैन रिलिजनमा बिलिभ गर्छौँ त हाम्रो यो गुरुजीहरूले यो टिप्सहरू दिन्छ त्यो भेट त्यो गएको बेलामा।
युट्युब चला
त्योहीबाट मैले सिकेको छौँ। त्यहाँबाट अब जस्तो यस्तो पर्छ कहिले हुन्छ भने there are breathing exercises, त्यो 2-4 मिनट गऱ्यो भने you feel relief.
हामीलाई पनि केही सिकाइदिनुहोस् त।
अब त्यो जस्ट के पनि छैन, just few count your 1 2 3 गरेर जति लामो सास लिन सक्यो, अनि then same वेमा रिल्याक्स गर्नु, छोड्नुहोस्, अनि फेरि सेम वेमा लिनुहोस्। यसरी गरेर जति 2-3 minutes it will definitely relax your mind.
Thank you.
त्यसले तपाईँलाई you can try that out, it relaxes you.
I will try, I will try. अनि एकदम रिस उठ्ने कतिको छ तपाईँलाई? रिस उठ्छ कि उठ्दैन?
I think पहिला यङ्गर जब म बढी उठ्थ्यो, to be honest, when you are at your 20s, त्यस बेलामा डेफिनेटली बढी हुन्थ्यो। Now I think that cycle अगाडि आएपछि now I don't get too mature हुन्छ त, not too much anger त आउँदैन।
mature भयो।
जुन बेला कोही कारणले आउँछ भने फेरि बढी नै आउँछ।
मतलब के गर्नुहुन्छ रिस उठ्दाखेरि?
अब उठ्दा बेलामा एकचोटि त it bust out हुन्छ, but then after few seconds भनौँ नि, you get calm down and then again compose भएर फेरि you get it.
अनि त्यो रिस उठेको बेलामा हुन्छ नि, एकजनाको रिस अर्कोलाई पोख्ने, लाइक अब एकदम रिस उठिरहेको बेलामा कोही छ नि स्टाफले केही गरिदियो भने डबल त्यो।
त्यस्तो हुँदैन, एकको अर्कोको हुँदैन, त्यो हुँदैन। अब रिस कोही कारणले कोही एकदमै त्यो यस्तो परिस्थितिमा कोही चिजमा उठ्यो भने त्यही मान्छे नै अगाडि हुन्छ भने उसको माथि नै पोखिन्छ, जसले कारणले रिस उठ्या छ।
अनि घरमा रिस उठ्दाखेरि के गर्नुहुन्छ? मतलब कसलाई त्यो रिस कसलाई पोख्नुहुन्छ, के गर्नु?
रिस त यस्तो छ नि, वाइफले नै लिनुपर्छ घरमा त भन्यो नि, it is wife who is the punching bag.
लिने है, त्यही त है। अरू कसैलाई त्यो रिस उठाउनु अनि
That's why we say नि after every success or behind it is a woman भने, because she is taking all that punches.
women त्यो रिस मात्र दिने हो कि अरू पनि तपाईँको हुन्छ नि, किन वुमेन ओन्ली not for तपाईँको रिस हेर्नलाई मात्र होइन नि।
होइन, सी is the होइन, she is the best part of the best companion भनौँ।
तपाईँको रिस लिएपछि बेस्ट हुने र रिस नलिएपछि बेस्ट नहुने।
होइन, त्यो पनि बेस्ट हुने, नलिए भने नलिने भने she is the best, because she is the one who is with you all the time. You get mom is always, I would say, for my mom, for me has always been an inspiration.
What about your mom?
The way उहाँले हामीहरूलाई ब्रटअप गर्नुभएको छ, हामीलाई कल्चर दिनुभएको छ। सो आज म जहिले पनि भन्छु कि बुवा न आमै नै हुनुहुन्छ, whose reflection you see in your kids. त अगर मेरो अब कसले भन्छ या if anybody feels that I am good, that shows it's my bringing has been good by my mom and dad. त म जहिले पनि आमा र बुवालाई सबैभन्दा माथि मान्छु।
सबभन्दा माथि आमा वा बुवा?
सबैभन्दा डेफिनेटली पहिला आमा आउँछ, then ड्याड आउँछ।
ए ओके, ड्याडले सुन्यो भने फेरि
किन सुन्यो भने पनि the fact will be that. त्यो कारणले जहिले पनि म त जहिले पनि भन्छु, उहाँको अगाडि पनि भन्छौँ कि first is mom, then is dad, and then definitely comes my own family, त्यसमा wife is, then the kids आउँछ।
कहिले भन्नुभएको छ यो कुरा? हो, कतिजना बच्चा?
मेरो दुई सन छ, मैले जस्तो भने।
दुईजना भन्नुभयो। ओके। अरू अब तपाईँको जस्तै हुन्छ नि फेभरेट स्पोर्ट्स, त्यस्तो केही हबीहरू, तपाईँ केमा इन्ट्रेस्ट लाग्छ तपाईँलाई?
फेभरेट
लाइक
स्पोर्ट्समा क्रिकेट हामीहरूले अब त खेल्न छोडेँ, बट पहिला त बढी नै I was more of a sports person in my school days.
खेल्नुहुन्छ? पहिला खेल्नु?
त मैले क्रिकेट धेरै खेलेको छु, फुटबल खेलेको छु, badminton, volleyball. So I was more active in sports in school days. त I think I was more sports.
favourite चाहिँ तपाईँको cricket?
Cricket,
Okay, still.
still cricket, I follow cricket.
So क्रिकेटरहरू चिन्नु भएको छ?
अहिले क्रिकेटरहरू चिन्छु।
नेपाली क्रिकेटर को चिन्नु भएको छ?
अहिले नामै बिर्सिरहेको छु मैले, हाम्रो पारस खड्का, सरी, I just slip, किन हाम्रो सबैभन्दा बेस्ट नोन क्रिकेटर अहिले पारस खड्काजी नै हुनुहुन्छ।
पारस खड्का चिन्नु भएको छ?
So I know him.
अब इन्डियाको त नर्मली सबै नै
And इन्डियामा त अब इन्डिया र वर्ल्ड ओभरमा त भनौँ नि क्रिकेट बढी फलो गरेको कारणले नो सबैलाई नामबाट चिनेको छु। अहिले सबैभन्दा अगाडि विराट कोहली नै छ, जसलाई सबैको।
होइन, त्यो अनुष्कासँग
अनुष्का र ऊ त उहाँको पर्सनल लाइफ हो, but as a cricketer he is the best right now all around.
तर होइन त्यो A okay, so हजुरको बेस्ट चाहिँ उहाँ।
Yes, I feel he is a balanced, most balanced cricketer अहिले।
त्यो बाहेक अब जस्तै गेम बाहेक हुन्छ नि, इन्टरटेनमेन्टमा के गर्नुहुन्छ?
Excuse me.
Yeah,
Yes,
Bundi Jaljeera for you.
thank you, thank you.
Excuse me. Bananas ka panna for you.
thank you so much, thank you, thank you.
Enjoy.
इन्टरटेनमेन्टको लागि के गर्नुहुन्छ?
इन्टरटेनमेन्टमा बढी मुभिज, विकेन्ड हाम्रो मोस्टली मुभिज फिक्सै छ।
Like which type of movie?
Whatever new releases in English and Hindi every week.
Every one, each and every one.
Yes, my family is मेरो आमा बुवादेखि लिएर my kids, all of them are chess movie, they are movie भनौँ नि crazy. So we have that every week. विकेन्डमा Saturday movie is fix only. Movie त हामी जान्छौँ। So that is one outing that is fixed.
So favourite movie अहिलेसम्मको?
अहिलेसम्मको मलाई भन्नुहुन्छ भने Three Idiots is my favorite.
अब न हाम्रो डिनरको टाइम भएको छ है। एक दुईवटा म हजुरसँग क्वेसन गर्दै कुरा गर्दै हुन्छ नि, हामी अलिकति डिनर पनि इन्जोय गरौँ है त। सो यसो हजुरको हुन्छ नि चाइल्डहुडको बारेमा केही कुरा सेयर गरिदिनुहुन्छ कि? लाइक memory, हजुर, चाइल्डहुड मेमोरी
Childhood memory, childhood मेमोरीमा मोस्टली त नेपालकै मेमोरिज छ।
हजुर।
त्यसमा काठमाडौँमा सबैभन्दा all the time that I remember is Dashain, enjoying flying kites. सानो बच्चामा त्यो चङ्गा लुट्ने, उडाउने, त्यो मेमोरी सबैभन्दा फर्स्ट आउँछ।
त्यो चेट भएको चङ्गा खोज्न जाने,
खोस्ने, फेरि चङ्गा उठाउने, उडाउने। त्यो आजकल त दसैँमा हामीले सानो भएको बेलामा जति चङ्गाहरू हुन्थ्यो, आजकल त त्यसको 10% पनि छैन।
प्लेइङ कार्ड्स ओन्ली छैन। हो, डेफिनेटली त्यो टाइममा भनेको तपाईँको होल आकाशमा माथि हेऱ्यो भने चङ्गै चङ्गा हुन्छ नि,
सो स्टिल I remember आकाशमा चङ्गै चङ्गा र उसको पछि दसैँपछि त्यो सबै त्यो भन्छौँ नि हामी यो वायर्सहरूमा त्यो रस्सी र बेरिएको, त्यो झुन्डेको, त्यो सबैभन्दा पहिला चाइल्डहुड मेमोरिजमा त्यो आउँछ।
बेरिराखेको, झुन्डिराखेको, हो हो हो।
र आज हेऱ्यो भने लाग्छ nowadays kids miss all those things that we used to enjoy.
अन्त फेरि पनि बच्चा हौँ या त्यो टाइम फेरि आओस् भन्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
Yes, त्यो मलाई लाग्छ आज पनि त्यस्तै चङ्गा उडाउन पायो भने, त्यस्तै चङ्गाहरू भयो भने।
अहिले किन उडाउनुहुन्न?
अब त चङ्गै देख्दैन उडाउन कसरी, एक्लै उडाउनमा।
तपाईँ उडाउनु न, Starting From
When my kids were little younger, I used to still teach them how to fly kites. But आफ्नो चङ्गा मात्रै देखेर उहाँ पनि बोर भएर "Let's go down papa" भनेर भन्नुहुन्थ्यो। अब चङ्गा उडाउनको लागि नगरकोट जान पर्छ, काठमाडौँमा चङ्गै देख्दैन।
रमाइलो नगरकोटमा त्यो प्रोग्राममा होइन, तपाईँ सुरु गर्नुहुन्छ नि, सुरुवात तपाईँले गर्यो भने त डेफिनेटली भइहाल्छ नि त्यो त।
त्यहाँ चङ्गा festival. I am always ready for that.
start गर्नु पऱ्यो,
चङ्गा भनेको, as I said, that's the one of the first memory.
start गर्नु पऱ्यो। ये कुनै कुरा गर्नु मन छ भने गरिहाल्नु पऱ्यो। अरूलाई हेरेर हुन्छ नि, उसले गरेन मैले किन गर्नु, उसले गरेको छैन अहिलेसम्म म किन गर्नु भनेर बस्ने होइन।
I still do. होइन, I still do. I like to fly kites.
जे मनमा जे आउँछ होइन, त्यो चाहिँ म चाहिँ के भन्छ, जे आउँछ जे गर्नु मन छ त्यो चाहिँ गरिहाल्नुपर्छ।
I agree.
अथवा लास्टमा पछि गएर हुन्छ नि, कास मैले यो गरे भए यो गर्न पाइनँ भनेर रिग्रेट फिल चाहिँ नहोस् भने। अहिलेसम्म लाइफमा रिग्रेट हुन्छ नि, कुन कुरामा त्यस्तो रिग्रेट फिल केमा लाग्छ तपाईँलाई?
मोस्टली रिग्रेटको त मलाई अहिलेसम्म यस्तो केही रिग्रेटेबल एपिसोडहरू यति भएको छैन, बट त्यो एउटा यस्तै जुन बेला म धेरै सानोमा बुवाहरूलाई कोही टेन्सन भएको बेलामा म यहाँ थिएन। I was in my studies in Calcutta. त्यस्तो बेलाको एउटा रिग्रेट लाग्छ कि if I would have been there, I would be more support to my father.
मैले केही गर्न सक्दैन।
यस्तो एउटा गरेर मनमा कहिले त्यो एपिसोड ध्यान आयो भने त्यो एउटा रिग्रेट।
कोहीसँग सेयर गर्नुभएको थियो त्यस्तो कुरा?
सेयर त्यस्तो गराएको छैन यो कुरा, किनकि क्वाइट ओल्ड स्टोरी।
तपाईँको मनमै राखिरहनु भएको छ अहिलेसम्म तपाईँलाई त्यसले?
त्यो कहिले रिग्रेट भन्यो भने सोच्यो भने मात्रै त्यस्तो छ, बाँकी रिग्रेटेबल कुरा अहिलेसम्म लाइफमा यति भएको छैन केही पनि मलाई लाग्दैन।
अनि मोस्ट अब हुन्छ नि अहिलेसम्मको ह्यापनिङ टाइम तपाईँको कुन छ?
Happening time is right now. Date, first date
so before that त्यस्तो कुनै ह्यापनिङ भएको छैन तपाईँको?
happening भएको छैन। So first date, so now let's see, minus that भनौँ नि एडिटमा हालिदिनु होला, जोक्स एपार्ट, बट त्यो जस्तो मैले भने
अब हुन्छ। ओके, हुन्छ नि एकदम तपाईँलाई लाइफको सबभन्दा मेमोरेबल टाइम हुन्छ नि, मेरो लाइफको सबभन्दा बेस्ट पार्ट भन्ने।
बेस्ट पार्ट अहिले मलाई लाग्छ this is the best time of the life. You are settled in life, your kids are growing up, बिजनेसमा and whatever career you are into is you are doing good. So I think this is what give you more satisfaction. So this best part of life is right now, I would say, that's going on अहिले।
अनि कि तपाईँको अब जुन छोराहरू छ होइन, उनीहरूलाई पनि के यो बिजनेसमा कन्टिन्यू गराउनुहुन्छ या उनीहरूको तपाईँको उसको चोइस अनुसार, उसको हुन्छ नि एम अनुसार तपाईँ जे छ जे मनपर्छ त्यो गर भनेर छोडिदिनुहुन्छ?
No, that's the thing now. उहाँको जे मन छ त्यही गर्न पर्ने हुन्छ, because career is something they should choose, या हामीले फोर्स गरेर या हामीले भनेर हुँदैन, they should enjoy. So I think म पनि त्यो ग्रोइङ अप एजमा I think I was also never forced or told to come to business, but त्यो I think business फ्यामिलीमा ग्रोन अप हुँदा हुँदा सायद इनबिल्ट भएर आफैलाई त्यसमा इन्ट्रेस्ट हुन थालेर I also join the business. But I don't know, मेरो किड्सहरूलाई अहिले त इन्जिनियरिङमा इन्ट्रेस्ट छ, but after engineering they say they want to join the family business or business, but let's see as they grow up more what decision they take. So from my side, it is their decision they had to take.
पहिला तपाईँको के के एमहरू थियो कि थिएन? स्कुल लाइफ हुँदा चाहिँ नि म यो बन्छु भन्ने केही एम थियो कि अब के थियो तपाईँको चाहिँ?
Aim थियो, एम पनि यही थियो जुन अहिले म के I want to be as at least as, because जहिले पनि हामीले बिजनेस फ्यामिलीमा ग्रो अप हुँदा बाहिर जाँदा when you see people treat or talk to your father or them and talk about the family, एउटा आफैलाई पनि राम्रो लागेर जहिले पनि यो आउँथ्यो कि I should at least be at least something equal to him and should be known by my name.
Want to be a
त्यो एउटा जहिले पनि एम भनिदिनुहोस् या मनमा आउँथ्यो। र अब यो एजमा पुगेपछि जुन बेला I think somewhere I have reached, so त्यो सेटिस्फ्याक्सन पनि हुन्छ that yes, what I was saying
100% satisfaction यसबाट पाउनु भएको छ।
earlier, I could achieve something.
तपाईँको ड्याड ममको कुनै हुन्छ नि राम्रो पार्ट तपाईँमा के छ? जस्तै तपाईँको ड्याडमा जे छ सेम ममा पनि त्यही गुण चाहिँ आएको छ भन्ने हुन्छ नि, अरूले भन्छ नि सेम लाइक अ पापा, यो बाबा जस्तै छ, यो पार्टमा चाहिँ मम जस्तो छ, त्यस्तो के छ तपाईँको ड्याडको?
हो। I think ड्याडको साइडबाट मैले आफैलाई सोध्नुहुन्छ भने I feel like him, I am also focused आफ्नो कामप्रति र त्यो फ्यामिलीमा।
अनि
अनि आमाको साइड जस्तो आमाको तर्फबाट हेर्नुको साइडबाट म हेर्छु भने मलाई लाग्छ कि I am also like a more talkative and more, so त्यो साइड आमाबाट आएको छ, फोकस ड्याडबाट आएछ जस्तो मलाई लाग्छ।
मम छ। अनि तपाईँको छोरामा तपाईँको चाहिँ कुन चाहिँ अब क्वालिटी गएको छ
अब त्यो त अहिले they are growing up.
as a father तपाईँले हेर्दाखेरि हुन्छ नि?
मैले हेर्दा बेलामा मेरो ठुलो छोरालाई मलाई लाग्छ he is very sincere, and मेरो यङ्गर छोरा जुन सानो छोरा is more outspoken and open. So I think both are having somewhat.
तपाईँको वाइफको छ नि क्वालिटी धेरै गएको छ कि तपाईँको?
अब त्यस्तो भनेपछि एल्डरलाई मलाई लाग्छ the elder son is more like my wife, more उहाँ उसको तर छ।
कुन पार्टमा, मतलब कुन पार्टमा?
Younger is more, he is, as I said, he is more sensitive, he is more calm and more little bit quiet.
like अब
त्यो मेरो वाइफ पनि she is more calm and quiet. त्यो साइड मलाई लाग्छ आमाको he is more towards his mom, and मेरो younger is like me, talkative, जे मनमा आउँछ एक्सप्रेस गरिदिन्छ इन्स्टेन्ट। सो I feel मनमा पाप छैन, बच्चाहरूको मनमा त पाप यसरी पनि हुँदैन, but he is more expressive, I would say, and is out.
मनमा पाप छैन भनौँ न, पाप हुँदै हुँदैन। तपाईँलाई लाग्छ कि म पनि अहिले फेरि छ नि ब्याक टु चाइल्डहुड त्यो उमा बच्चा हुन पाए हुन्थ्यो, वा बच्चा हुँदाखेरि मैले छ नि यस्तो गरेको छैन त्यो गर्न पाए हुन्थ्यो भनेर?
त्यस्तो आजको त्यो हेर्दा, but when you see your kids grow up, तपाईँलाई यस्तै लाग्छ कि you are growing up again. बच्चाहरूलाई बढ्दा हेर्दा आफैले फिल हुन्छ कि I am growing up with them, अनि म पनि यस्तै थिएँ, या म यो उहाँलाई कोही बेलामा कोही चिजको लागि ना भन्दा मैले ए मैले पनि त यस्तोमा यस्तो उसले केही त्यो होइन यस्तो किन भन्नुभयो बुवा भनेपछि you feel म पनि यस्तै भन्थेँ। So you feel start growing with them. अनि बाँकी त seeing them nowadays they are, मलाई लाग्छ उल्टा हामीहरू बेटर थियो, हामी बाहिर खेल्न जान्थ्यौँ। आजकल त घरमा they don't, चार घर फ्रेन्ड्स छँदै छैन।
मोबाइलमा खेलेर बस्ने होइन, फिजिकल एक्सर्साइजहरू हुँदैन हो,
अब four friends are at home, but सबैले आफ्नो ल्यापटपबाटै एकअर्को साथ खेल्दैछ साथमा बसेर पनि। So this is, I think we had a better time then.
त्यो अब त्यसलाई चेन्ज गर्नु पऱ्यो नि होइन।
किड्सहरूको त्यो आजकल।
तपाईँको के यो के भन्छ, निकनेम केही छ, कसैले राखिदिएको हुन्छ नि तपाईँको?
त्यो ट्रु त्यो
जो अब विजय जुन तपाईँको विवेक दुगर त तपाईँको अब कर्पोरेट भन्नु सबैले त्यसले चिन्छ, तर घरमा हुन्छ नि सानोमा साथीहरूले, स्कुल फ्रेन्ड वा ममले, ड्याडले, त्यस्तो के छ?
विवेक। त्यो निकनेम मेरो आमा बुवाले भन्नुहोस् अनि परिवारमा सानोको बेलामा निकनेम, I think अब धेरै वर्षपछि I'm talking about it, त्यो गुड्डु, सरी, त्यो I'm talking about it, त्यो गुड्डु भनेर मलाई भन्थे।
ए ओके।
त्यो निकनेम गुड्डु भनेर थियो।
स्कुलमा साथीहरूले त्यो बोलाउँछै बोलाउँथेन नाम कि स्कुलमा डिफ्रेन्ट गुड्डु नाइस, हजुर, थाहा हुन्थ्यो।
स्टार्टिङमा बोलाउँथ्यो के जसले जुन घरमा बढी आउने साथीहरू थियो, they use to know, उहाँले पनि स्कुलमा त्यो जिस्काउन हिसाबले पनि त्यो बोलाउँथ्यो।
त्यो साथीहरूले त्यसै जिस्काउँदाखेरि कतिको रिस उठ्छ, रिस उठ्छ तपाईँ
पहिला स्टार्टिङमा त उठ्दैन थियो, जसरी एज ग्रो हुँदा हुँदा then रिस उठ्न पनि थाल्यो कि why they are calling nickname.
ठुलो भएपछि होइन गुड।
फेरि आमाको माथि बुवाको माथि पनि कि तपाईँहरूले किन बोलाउनुहुन्छ, त्यो बन्द गर्नुहोस् गरेर बोलाउनुहुन्थ्यो त अब त्यो
तर आमा बुवाले भनेको मायाले बोलाउने हो नि त होइन? अब त्यही कुरालाई हो, जसले मायाले बोलाउँछ त्यसले निकनेम लिएर बोलाउँछ।
निकनेम छ।
स्टिल अझ पनि गुड।
होइन, अब त सबै घरमा पनि त्यो I think it has been years now, त्यो तपाईँलाई भनेर अहिले रिकल जस्तो भयो ओल्ड मेमोरीमा।
ओके, ओल्ड मेमोरिज होइन तपाईँको। सो thank you है, आइदिनु भयो, तपाईँको टाइम भेरी इम्पोर्टेन्ट टाइम हामीसँग सेयर गरिदिनु भयो, मेरो डेटलाई एक्सेप्ट गरिदिनु भयो। Nice talking with you.
Welcome. अनि म thank you भन्न चाहन्छु तपाईँलाई। I think first date जस्तो मैले भने, first date for me and it was a great time talking to you, lot of things जुन धेरै वर्षदेखि नकुरा गरेको कुराहरू गरेँ, राम्रो लाग्यो।
My pleasure, this is my pleasure. Same here. Recall भयो केही कुरा।
Thank you very much.
Thank you. पछि फेरि पनि नेक्स्ट टाइम भेटौँला। Hope to see you soon in different work.
Thank you.
हस्, good night, Bye.
Good night.
उहाँ हुनुहुन्थ्यो हाम्रो आजको गेस्ट विवेक दुगर। अर्को हप्ता कर्पोरेट डेटिङमा नयाँ गेस्ट लिएर म जिना ताम्राकार उपस्थित हुनेछु। धन्यवाद।